सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641, योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनका नम्बरहरूमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। यस कार्यक्रम समाप्त पश्चात व्हाट्सअप, भाइबर, इमो, बोती, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ र जन्म साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
मेरो आफ्नै बारेमा
जन्ममिति बताउनुहोस्,
2042 साल भदौ 12 गते बुधबार बिहानको 7:45
जन्म जिल्ला।
मोरङ बेलबारी वडा नम्बर 1 नक्सलबारी।
ल 2042 5 महिना 12 गते बिहान 7:45 बिहान, जन्म जिल्ला मोरङ होइन हजुर?
हजुर हजुर, मेरो चाहिँ यो निलम सम्बन्धी पनि भनिदिनु होला ल गुरु, कति वेटको निलम लाउन मिल्छ भनेर।
अनि तपाईँको बुधबारको जन्म मकर राशि होइन?
हजुर हजुर।
अनि तपाईँको मकर राशि, अनि तपाईँको शनि ग्रह उच्च छ त निलम लाउनु पर्दैन त।
ए हो,
तपाईँको त बृहस्पति ग्रह निचो छ, बृहस्पतिको पोखराज लाउनु पर्छ। तपाईँको राशि स्वामी शनि हो, शनि धनिस्थानमा उच्चको छ, तपाईँले निलम लगाउनु पर्दैन। तपाईँको बृहस्पति ग्रह कमजोर छ, बृहस्पति ग्रह कमजोर भने विद्या बुद्धि धन सम्पत्ति पुत्रमा अवरोध गर्छ भन्छ। कति छन् पुत्र? एउटा।
हजुर हजुर,
त्यो बृहस्पतिको पोखराज लाउने। अनि थाई जागिर खानुभएको छ कि अस्थायी हो?
अस्थायी हो, अस्थायी हो सर, अस्थायी हो।
ल हजुर, थाई जागिर हुने हो कि ग्रह शान्ति गरे, बृहस्पति निचो छ, एउटा पुत्र छन् होइन, अस्थायी जागिर खाइरहनु भएको छ।
हजुर हजुर,
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हुन्छ।
उहाँले भन्नुभएको छ 2042 साल 5 महिना 12 गते बुधबार परेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोला। श्रवणा नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो। अथाह धन सम्पत्ति दिन्छ, तर तपाईँले धन सम्पत्ति तर लाउन सक्नुहुन्न। जसरी कमाउनुहुन्छ त्यसरी नै खर्च हुन्छ। कन्या लग्नबाट सुरु भन्छ। लग्नको मालिक 11औं स्थानमा गएर बस्यो भने मान्छे राजा समानकै हुन्छ भनेको छ। लग्न स्थानमा कुनै गरेको छैन। दोस्रो स्थानमा शनि उच्चको छ। विदेशी डलर विदेश जानै पर्छ, विदेशी डलर आउँछ भनेको छ। छोराबाट आउँछ कि छोरीबाट आउँछ कि श्रीमती आफै कमाउने कि साथीभाइ, विदेशी डलर कमाउने कुण्डली हो। धनस्थानमा उच्चको शनिले धन दिन्छ, विदेशी डलर। केतु र शनि प्रेतयोग छ भनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्नुपर्ने, भइसकेको स्वास्थ्यमा अवरोध गर्ने, विदेश गए भिसा रिचेक हुने, अवरोध गर्ने, विदेश गए फर्केर आउने, केतु र शनि प्रेतयोग छ। अब तपाईँहरूको चिनाको कुण्डली कस्तो भन्दाखेरिमा तपाईँले केतु र शनि प्रेतयोगले बन्नै लागेका कामहरू बिग्रिन्छ, जे पनि ओके भइसकेको बिग्रिन्छ। तेर्सो स्थान चौथो स्थान कुनै गरेको छैन। पञ्चम स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरी राजसी साँठगाँठ राजा समानकै बनाउँछ। पञ्चम स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ। पञ्चम स्थानको बृहस्पति निचो छ। निचो बृहस्पतिले विद्या बुद्धिमा अवरोध गर्छ, पुत्रको सङ्ख्या कमै हुन्छ भनेको छ। पञ्चम स्थानमा बृहस्पति निचो छ, विद्या बुद्धिमा अवरोध गर्छ, पढाइ ब्रेक हुन सक्छ भनेको छ कुनै समयमा।
छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा राहु, दोस्रो स्थानमा केतु छ। चोटपटक दुर्घटना हुन्छ, बाइक गाडीबाट छिटो रिसाउने, क्विक रियाक्सन गर्ने हुन्छ। नौ दशौँमा कुनै ग्रह छैन। 11औं स्थानमा बुध र मङ्गल राष्ट्रपति एक छ। 11औं स्थानमा बुध र मङ्गलले ब्याङ्क एकाउन्टेन्ट अडिटर बनाउँछ, ब्याङ्कको सिओ बनाउँछ। 11औं स्थानको बुध र मङ्गलले राजनीतिमा लागे देशको प्रधानमन्त्री राष्ट्रपति बनाउँछ। बुध र शुक्रले लक्ष्मी योग हुन्छ, लक्ष्मी नारायण योग हुन्छ भनेको छ। बुध र शुक्रले फ्यान्सी पसल गर्दा राम्रो, शुक्र र मङ्गलले लक्ष्मी योग महँगो गाडी चढेर हिँड्ने भनेको छ। 12औं स्थानमा सूर्य छ। 12औं स्थानको सूर्यले आँखाको समस्या आउँछ, जन्मदिने पितालाई छिटो स्वास्थ्यमा समस्या आउँछ, पिताको ससुराको। 12औं स्थानको सूर्यले इन्टरकास्ट विवाह पनि हुनसक्छ, केही समस्या पनि बन्न सक्छ पति पत्नीमा भनिएको छ। अब तपाईँको चिनाको कुण्डली कस्तो हो भने सप्तम स्थानको मालिक पञ्चम स्थानमा आएर बस्यो। तपाईँले राम्रो गरेर चलेको बेला बिहा गर्नु भने तपाईँको जीवन सुखमय समृद्धमय हुन्छ, नत्र भने श्रीमतीको तपाईँको स्वास्थ्यमा समस्या आउने केही वैचारिक द्वन्द्व बढ्न सक्छ। अब तपाईँको राशि स्वामी मकर छ, मकर राशि कुम्भ राशिले निलम लाउने हो। तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। अब मकर राशि कुम्भ राशिले निलम लाउनुपर्छ, ज्योतिष कहाँ गएपछि निलम लाउने भनिदिन्छ। तपाईँको कन्या लग्नबाट सुरु भयो। कन्या लग्नबाट सुरु भएपछि पञ्चम स्थानमा के छ? बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरीहरूले बृहस्पति भनेको के हो? धन, ध्यान, विद्या, बुद्धि, सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा, पद प्रतिष्ठा। बृहस्पति ग्रह निचो छ। बृहस्पति ग्रहलाई बलियो बनाउनुको लागि के गर्नु पर्यो त? बृहस्पति ग्रहको पोखराज लाउनु पर्यो, बिहिबारको दिन शुद्ध भोजन बस्नु पर्यो, बृहस्पति ग्रह कुलदेवतालाई बङ्गलामुखीलाई मान्नु पर्यो, तब पो राम्रो हुन्छ। अब शनि ग्रह धनिस्थानमा गएर उच्चको बसेको छ, केतु र शनि प्रेत योग छ। अब शनिको निलम लाउनु खोज्नुहुन्छ अनि कहाँबाट हुन्छ? चिनामा जे राशि छ त्यही लाउने हो है। चिनामा कुन ग्रहले निचो बनायो, कुन ग्रहले, अब तपाईँको कुनै पनि ग्रह केन्द्रपति छैन। अब तपाईँको कुनै पनि केन्द्रपति ग्रह नभएपछि के हुन्छ भन्दाखेरि मानिसलाई भविष्यमा छाला सम्बन्धीको समस्या आइलाग्छ, जनावर पशुबाट आइलाग्छ, समस्याहरू बन्दै जान्छन् भनेको छ। अब तपाईँको त ब्याङ्कको सिओ बन्ने, एकाउन्टेन्ट अडिटर बन्ने, राजनीति गर्ने, ठेक्कापट्टा गर्ने, विदेश जाने कुण्डली हो। अब केतु र शनि प्रेत योग, निचो बृहस्पति, 12औं स्थानमा सूर्य, त्यसले चाहिँ अवरोध गर्छ। अब तपाईँको चिनाको कुण्डलीमा अहिले तपाईँ कति वर्ष भन्दाखेरिमा 42 सालले अहिले 38, 39, 40 वर्षतिर लाग्दै हुनुहुन्छ। के गरेर चलेछ तपाईँलाई? अहिले मङ्गला पिङ्गला धान्य गरेर चलेको छ। 42 वर्षमा बृहस्पति ग्रह चलो। बृहस्पति ग्रहले घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु भन्छ। अब 42 वर्षदेखि 46 वर्षमा विदेशको यात्रा पनि हुन्छ भनिएको छ। अब 28 वर्षदेखि 36, 37 वर्षमा सङ्कटा ग्रह चलेलाई के भयो? जन्मदिने मातापितालाई, सासु ससुरालाई कसैले हानि नोक्सानी गर्यो कि, चोटपटक दुर्घटना भयो कि, विदेश गएर घुमेर आउनुभयो कि, अब त्यो आफै जान्नु होला। अहिले बृहस्पति ग्रह चले विदेशको भिसा आउँदैन, नेपालमै सानोतिनो जागिर गर भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। के हुन्छ भने हामी पृथ्वीमा जन्मिन्छ। हामी पृथ्वीमा जन्मेपछि मानव जीवन के छ, अमर छ त छैन। यो ध्रुव सत्य कुरा छ, युनिभर्स ट्रुथ। मान्छेको जन्म भइसकेपछि मृत्यु सुनिश्चित हुन्छ। तर हामीले विभिन्न समयमा मान्छेको मरण कसरी हुन्छ? रोग लागेर हुन्छ, रोग ऋणबाट पनि हुन्छ, शत्रुबाट पनि हुन्छ, आफैले आत्महत्या गरेर पनि हुन्छ र समय अवधि पुगेर पनि हुन्छ हाम्रा मृत्युहरू। किन त भन्दाखेरिमा कोही मान्छे पढे लेखेको छ, डाक्टर छ, वकिल न्यायाधीश छ, जानेको छ, बुझेको छ, आफैले सुसाइड गर्छ, आफैले आत्महत्या गर्छ। आफै उद्योगपति छ, व्यापारी छ, अरबौँ खरबौँ धन सम्पत्ति छ, ऋण पनि छ, आफैले आत्महत्या गर्छ। र आफै कानुनको विशेषज्ञ छ, आफैलाई मुद्दा आइरहेको छ। आफै कानुन विशेषज्ञ छ, आफैलाई मुद्दा आउँछ। आफैले विभिन्न विस्फोटक पदार्थहरू बनाउँछ, त्यही विस्फोटक पदार्थबाट मृत्यु हुन्छ। माझीले आफै माछा मार्छ नदी तर्नमा, आफै पानीबाट मृत्यु हुन्छ।
डाक्टरले आफै औषधि बनाउँछ, आफैलाई ठुला रोग लागेका हुन्छन्। डाक्टर त आफै डाक्टर हुन्छ, आफै औषधि हुन्छ, आफै डाक्टर हुन्छ, आफैलाई सन्चै नहुने रोग लागेको हुन्छ। डाक्टर आफै डाक्टर हुन्छ, आफ्नै सन्तान सन्तति नभएका हुन्छन्, अरूका सन्ततिहरू उपचार गर्नुहोस् हुन्छ भन्छ। ज्योतिष पनि आफै ज्योतिष हुन्छ, आफ्नै विवाह भएको छैन, अर्काको तपाईँले यो ग्रह शान्ति गरे विवाह हुन्छ भन्छ। यो किन हुन्छ? यो के कारणले हुन्छ? तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ, मान्छेले आत्महत्या गर्नुपर्ने, अरूको हातबाट हत्या भएर मृत्यु हुनुपर्ने, पानीबाट मृत्यु हुनुपर्ने, अग्निमा जलेर मृत्यु हुनुपर्ने, दुर्घटना भएर मृत्यु हुनुपर्ने, गाडीबाट, बाइकबाट। अब तपाईँ एउटा गरिब परिवारमा जन्मिनुभयो, तपाईँसँग गाडी किन्ने आर्थिक अवस्था छैन, तपाईँले गाडी चलाउन सिक्नुहुन्छ अनि ठुलो उद्योगपतिको अथवा कुनैको गाडी चलाउनुहुन्छ, त्यही गाडीबाट एक्सिडेन्ट हुन्छ, किनकि तपाईँले त्यो लेखेर आउनु भएको छ। त्यसो भएर मलाई गाडी एक्सिडेन्टबाट मृत्यु हुन भन्नु गुरुले, म यति गरिब मान्छे छु, मैले कहिले गाडी किन्नुला, मैले कहिले कार होला, म कहिले दुर्घटनामा परुला भन्नुहुन्छ कि। त्यो कस्तो हुन्छ भने ग्रहले त्यो ठाउँ त्यो अवस्था व्यवस्थामा तपाईँलाई पुर्याउँछ। जस्तो चिनाको कुण्डलीमा तपाईँको चन्द्र र बुध एकै ठाउँ त्यस्तो कोठामा बस्यो भने मान्छेले आत्महत्या गर्छ। सूर्य चन्द्रमा बुध भयो भने त्यस्तो कोठामा मान्छे आत्महत्या गर्न बढी प्रेसाइत हुन्छ। बुध र शनि त्यस्ता कोठामा बस्यो भने मान्छेले आत्महत्या गर्छ र बुध र शनि भयो भने हत्या हुन्छ। त्यस्तो कोठामा बुध र शनि बसेको छ एउटै घरमा भने त्यो मान्छेको हत्या हुन्छ अरूको हातबाट। सूर्य चन्द्रमा शनि र बुध, सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन, शनि भनेको मृत्यु, बुध भनेको वाणी बोली। यो सूर्य चन्द्रमा शनि र बुध त्यस्तो घरमा भयो भने मान्छेको हत्या हुन्छ। शनि र चन्द्रमा भने मान्छे डिप्रेसनमा आउँछ, औषधि खानुपर्छ, आफैले सुसाइड गर्छ, आफ्नो मृत्युलाई आफै रोज्छ। विषयोग भनेको विष खान्छ। हामीले यो विचार गर्नुपर्छ कि जस्तो कुनै बच्चा 10 वर्ष 12 वर्षको हुन्छ, ऊ सुसाइड गरिदिन्छ, ऊ पानीमा डुबेर मृत्यु हुन्छ पौडी खेल्न जाँदा, आगो करेन्ट लागेर मृत्यु हुन्छ, मोबाइल पड्केर, ग्यास पड्केर, पुस माघको महिना आगो ताप्दैमा आगो शरीरमा लुगाहरूमा आगो सल्केर हुन्छ। कुनै मानिसको बम गोला बारुद आन्दोलनबाट मृत्यु हुन्छ, किन होला? यी सबै किन हुन्छ? कसै मानिसको हुल हुज्जतमा, विवाहमा, प्रतिबन्धमा, विवाहमा पार्टी प्लेसमै हावाहुरी लागेर ढलेर ती मृत्यु हुन्छ सामूहिक। कसैको रेल एक्सिडेन्टमा हुन्छ, कसैको प्लेन दुर्घटनामा हुन्छ। यो किन हुन्छ भन्दाखेरिमा तपाईँहरूले त्यहाँ लेखेर आउनुभएको हुन्छ। त्यो लेखेर आउनुहुन्छ अनि त्यहाँबाट त्यो हुन्छ। तपाईँले यो कुरा विचार गर्नुहोस् न, 200-300 जना एउटै प्लेनमा दुर्घटना हुन्छ तर सबै मर्छन्, एउटा बाँचेको हुन्छ। कस्तो कर्म होला त, उसको ग्रह कस्तो होला? तपाईँहरूले त्यो बुझ्नुपर्छ। एउटै गाडीमा एक्सिडेन्ट हुन्छ, अब समयको सबैको समय आएको छैन भने केही पनि हुन्न। समय अब कसको आएको छ त्यहाँ के हुन लेखेको छ त हुन्छ। त्यसो भएर ग्रहले कहिल्यै पनि गरिब धनी यो त्यो जाति पेसा धर्म भन्दैन कि। त्यसो भएर यी तपाईँका ग्रह नै हुन्छन्। तपाईँलाई राम्रो शुभ अशुभ पूर्ण आयु अल्प आयु मध्यम आयु भनेका यी सबै ग्रहहरूले तपाईँको कसरी मृत्यु गराउने भन्ने कुरा लेखिएको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, राधे राधे गुरु।
राधे राधे प्रभु, भन्नुहोस् कसको बारेमा होला?
हजुर, म दाइको छोराको बारेमा हेराउन चाहन्छु।
आफ्नो बारेमा, आफ्नो बुढाको बारेमा, आफ्नो छोराछोरीको सबैको हेराइसक्नु, अब दाईको छोरातिर जानु हो। ल भन्नुहोस् जन्ममिति।
हजुर, 2079 साल।
सुन्निएन हजुर तपाईँको क्लियर। 2000 कति साल?
79 साल।
2007 र 9 79 साल
चैत महिना
12 महिना चैत भनेको कति गते?
6 गते।
6 गते हो।
हजुर।
ए हजुर, 2079 साल 12 महिना 6 गते भन्नुभयो।
हजुर हजुर।
समय भन्नुहोस्।
अनि आइतबार अनि साँझ 5:35।
ए हजुर, तपाईँको समय कति हो?
5:35 साँझको।
7 बजेर
5 5 5।
ए 5 हो, त्यही त तपाईँको आवाज अलि उठ्छ। जन्म जिल्ला नि
5:35मा अनि जन्म जिल्ला चाहिँ दार्चुला।
के बारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ त कुम्भ राशि आउँछ त।
आइतबार भएको थियो जन्म।
तपाईँ कुरोकानी के बुझ्नुहोस् भन्दाखेरिमा 2079 साल 12 महिना कति गते भन्नुभयो?
6 गते।
6 गते अनि बेलुका 5:35 होइन?
हजुर।
अनि आइतबारको जन्म के राशि हेर्नुहुन्छ?
हजुर, त्यही कुम्भ राशि।
यो टेलिभिजनबाट छुट्टिनुहोस्। तपाईँको नाम, राशि, नक्षत्र, बार केही पनि मिल्दैन। तपाईँले पनि त्यहाँ हानेर हेर्ने 2079 साल 12 महिना 6 गते के बार पर्छ? सोमबार आइरहेछ, आइतबार भन्नुहुन्छ, एउटा कुरा गर्नुहुन्छ, त्यस्तो हुँदैन। त्यो एउटा भर्खर जन्मेको बच्चा हो, भर्खर जन्मेको बच्चाको बार पनि थाहा छैन तपाईँलाई। यस्तै तपाईँहरूका दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। र तपाईँहरूको चिनाका कुण्डलीमा मानिसको जन्म त भयो, जन्म भइसकेपछि मृत्युलाई हामीले कुर्ने हो, राम्रो काम गरेर या नराम्रो काम गरेर। तपाईँको लग्नको मालिक, छैटौँ स्थानको मालिक र सूर्य ग्रह त्यस्तो कोठामा बस्यो भने तपाईँको अग्नि, भय, चोट पटक, दुर्घटना, करेन्टबाट मृत्यु हुन जान्छ। लग्नको मालिक र छैटौँ स्थानको मालिक चन्द्रमा त्यस्तो ठाउँमा बस्यो भने तपाईँको जलत्व दोष, पानीबाट मृत्यु हुन पुग्छ। तरल पदार्थबाट। तरल पदार्थ के के हुन्छन् त भन्दा तपाईँको पानीबाट, सुगरबाट र जलत्व दोष लाग्छ, तपाईँको पेटमा पानी जमेर। लग्नको मालिक, छैटौँ स्थानको मालिक मङ्गल ग्रह त्यस्तो ठाउँमा बस्यो भने तपाईँको के हुन्छ त? मङ्गल भनेको दुर्घटना, चोट पटक, सर्जरी, अपरेसन हुँदा, गाडी बाइकबाट एक्सिडेन्ट हुँदा, अग्नि भनेको मङ्गल ग्रह अग्नि तत्त्व, आगो, करेन्टबाट, चोटपटक, दुर्घटनाबाट, सर्जरी, अपरेसनबाट, मङ्गल ग्रह भनेको हात हतियारबाट हुन्छ भनेको छ। लग्न र छैटौँ स्थानको मालिक बुध ग्रह त्यस्तो ठाउँमा बस्यो भने तपाईँलाई के हुन्छ? मानसिक सन्तुलन डिप्रेसनबाट हुन्छ। बुध ग्रह भनेको त के हो भने ढिलासुस्ती, मनस्थिति हो। त्यो बुध ग्रहले के हुन्छ भन्दाखेरिमा मनस्थितिबाट हुन्छ, पागलपन सम्बन्धी हुन्छ। लग्नको मालिक र छैटौँ स्थानको मालिक बृहस्पति ग्रह त्यसरी बस्यो भने तपाईँलाई अजीर्णबाट हुन्छ। अजीर्ण भनेको तपाईँको पेटहरू सुनिने, खाना पाचन प्रक्रियामा समस्या बन्ने गर्छ, त्यसरी मृत्यु हुन्छ। लग्नको मालिक र छैटौँ स्थानको मालिक शुक्र ग्रह एकै ठाउँ बस्यो भने मानिसलाई यौनजन्य रोगबाट, स्त्री यौनजन्य रोग र जलत्व र पानी प्यासबाट। शुक्र भनेको जलतत्व हो, यौनजन्य कारक ग्रह हो, स्त्री कारक ग्रह हो र जनेन्द्रिय रोगहरू भनेको बाट पत्थरी, पिसाब, युरियासिस, गोनोरिया, मृगौला सम्बन्धी यस्तो समस्या र शुक्र भनेको जलतत्व भने सुगरबाट पनि समस्या र जलत्वबाट। लग्न स्थानको मालिक र छैटौँ र राहु केतु शनि बस्यो भने वायुजन्य घटना घट्छ। र तपाईँको के हुन्छ त भन्दाखेरिमा यो वायुजन्य भनेको शनि, राहु, केतु वायुजन्यबाट मानवको जीवनमा मृत्यु हुन्छ भनेको छ। यसरी तपाईँको शुक्र ग्रहसँग त्यस्तो कोठामा पापी ग्रह बस्यो भने तीर्थ गर्न जाँदैमा उसको पानीमा डुबेर मृत्यु हुनेछ भनेको छ। जस्तो हामी श्रावण भदौको महिनामा तीर्थ व्रत काशी जान्छौँ, त्यसमा नुहाइधुवाइ गर्दाखेरि खोलाले कति मान्छेहरूलाई बगाउँछ नि, त्यो पनि त्यही परेको हुन्छ। र तपाईँले यो कुरा विचार गर्नुपर्छ कि समय पद्धति दिन दशा ग्रह भन्नेको कस्तो भन्दाखेरिमा तपाईँलाई कहिल्यै पनि ग्रहले सहर बजार भन्दैन। जस्तो तपाईँलाई साउन भदौको असोज कार्तिकको महिना पनि सहर बजार केन्द्रित छ भने ठुलो पानी पर्न सक्छ आकाशबाट, बाढी पहिरो जलमग्न हुन सक्छ, डुबान हुन सक्छ, त्यसैमा विभिन्न व्यक्ति बच्चा ठुला साना मान्छेको मृत्यु पनि हुन्छ। त्यसो भएर ग्रह आकाश हो दैविक प्रकोप शक्ति भनिन्छ। दैविक प्रकोप शक्ति जति कसैको के लाग्दैन। जस्तो तपाईँ सहर बजारमा हुनुहुन्छ, सबैका ग्रहहरू त्यस्तै भयो भने तपाईँलाई के हुन्छ भन्दाखेरिमा कुनै सहर बजार सहर बजार जलेर आगलागी भएर सबैको मृत्यु पनि हुनसक्छ, दैविक प्रकोप भनेको। भूकम्प जान सक्छ, भूकम्प गएर सबैको सामूहिक मृत्यु पनि हुनसक्छ। तपाईँहरूको चिनाका कुण्डलीमा यी ग्रहहरू तपाईँ 50 वर्ष अगाडि जन्मिनुभयो, 10 वर्ष अगाडि जन्मिनुभयो, 2020 सालमा जन्मिनुभयो, 2082 सालमा जन्मिनु भएको छ, ती ग्रहका योगहरू मिल्दै गयो भने त्यस्तै ग्रहले बाल वृद्ध भन्दैन। यसै यिनै ग्रहहरू हुन्छ। कुनै मान्छेको अकल्पनीय हुन्छ, आकाशबाट परेको चट्याङबाट हुन्छ, जनावरबाट हुन्छ। सहर बजारमा जन्मिनुहुन्छ, हिमाल पहाड जानुहुन्छ, जागिर स्वदेश विदेश भिजिट भ्रमण जानुहुन्छ, कहाँ जानुहुन्छ, कस्तो ठाउँमा जानुहुन्छ, कसरी हुन्छ, कसरी हुन्छ। त्यसो भएर तपाईँहरूको मृत्युको योगहरू पनि हुन्छ, लेखिएको हुन्छ। यो हामीले बनाएको पनि होइन, हामीले त पढ्ने मात्रै हो, ऋषिमुनिले लेखेको हो। यसलाई हामीले त के भने सुधार गर्ने मात्रै हो। पृथ्वीमा बसेर ब्रह्माण्डमा ग्रहको बारेबाट जानकारी हुने हो। हामी त्यहाँ ब्रह्माण्डमा गएर तपाईँको बारेमा ती ग्रहले कस्तो गराछन् देख्ने होइन, जान्ने होइन। यस्तै अब तपाईँहरू यी चिनाका कुण्डलीमा भयो भने के हुन्छ भन्दाखेरिमा तपाईँ सहर बजारमा जन्मिनुहुन्छ, हिमाल पहाड तराईमा जानुहुन्छ, त्यसैमा तीबाट पानीबाट आगोबाट करेन्टबाट जलबाट जनावरबाट डर हुन्छ। अब यी सर्प भएबाट पनि मानवको जीवनमा मृत्यु भइरहेछ। अब बर्खा सिजन लगाइसक्यो, बढी सर्पहरू हुन्छन्, किन हुन्छ भन्ने कुरो हुन्छ। अब उसको चिनाको कुण्डलीमा सर्पले टोकेर डसेर मृत्यु हुन लेख्यो भने तपाईँले बचाइदिने होइन, छ हुन्छ कि दोष मेट्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो बहिनीको बारेमा गुरु।
बहिनीको जन्ममिति भन्नुहोस्।
2059 साल जेठ महिना 1 गते।
2059 साल जेठको भनेको 2 महिना कति गते? 1 गते।
1 गते, हजुर हजुर 1 गते।
समय,
समय बेलुका 5:30 बजे।
जन्म जिल्ला?
जन्म जिल्ला सल्यान।
जन्म जिल्ला सल्यान। 59 60 21 22 23 वर्ष हुन लाउनु भयो त 23 वर्ष पुग्नुभयो अस्ति 2 महिना 1 गते होइन?
हजुर हजुर गुरु हो।
के बारको जन्म? यहाँ त बुधबारको जन्म आउँछ त।
बुध, हजुर बुधबार गुरु।
बुधबारको जन्म, मिथुन राशि आउँछ त।
हजुर मिथुन राशि नै हेरिरहेको गुरु।
अब तपाईँको बहिनीको टेक्निकल विषय पढ्नुपर्छ, विदेश जानुपर्छ, अस्थायी जागिर हुन्छ, थायी जागिर हुन अलि गाह्रो हुन्छ भने क्यार्नु आहा।
अहिले त पढ्दैछन् गुरु बहिनीले।
हजुर सानोतिनो के ब्याचलर पढ्दै हुनुहुन्छ?
हजुर ब्याचलर पढ्दैछन्।
के पढ्नु आहा? कमर्स।
हजुर कमर्स गुरु।
ल भाग्यस्थानमा बृहस्पति छ, बिहेको लगन चलिरहेछ, लोकसेवा तयारी गर्ने बिहे गर्ने भन्छ त के छ त?
यो जागिरको अब गर्दा कस्तो हुन्छ, जागिर र बिहेको बारेमा भनिदिनुहोस् गुरु।
यो टेलिभिजन हेर्दै गर्नु।
हजुर।
उहाँले भन्नुभएको छ 2059 साल 2 महिना 1 गते बुधबार परेको छ। आद्रा नक्षत्र पहिलो चरण कुबाट नाम उठेको छ। आद्रा नक्षत्र पहिलो चरण कुबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। आद्रा नक्षत्र भनेको राहुको नक्षत्र हो। आफूभन्दा पछाडि भाइ बहिनी आउँदैनन्, मातापिताको भाइ मिन्से खेर गएर आउन सक्छन्, नत्र आउन गाह्रो हुन्छ। बहिनी आउने भाइ आउने ढिलो आउने भन्छ। अब अगाडि दाइ दिदी छन् भने किन भाइ बहिनी चाहियो? सूर्य ग्रह कमजोर छ। सूर्य ग्रह कमजोर भएपछि टाउको दुख्ने, चस्मा लाउनु पर्ने समस्या आउँछ भनेको छ। चर लग्नबाट सुरु भएछ, विदेश जानुपर्छ। लग्न स्थान कुनै ग्रह छैन, दोस्रो स्थान केतु छ। दोस्रो स्थान केतुले बुद्धि बङ्गारा दाँतहरू नमिलेको बनाउँछ। जन्मबाट धेरै टाढा गएर बस्छ। तेर्सो स्थान चौथो पाँचौँ छैटौँ सातौँमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा 5वटा ग्रह छन्। अष्टम स्थानको 5वटा ग्रहले सागर योग बनाउँछ। अष्टम स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। अष्टम स्थानमा सूर्य र मङ्गलले उद्योगपति ज्वाला योग बनाउँछ। अष्टम स्थानमा सूर्य र शनिले डाक्टर बनाउँछ। सूर्य र राहुले वैद्य बनाउँछ। अष्टम स्थानमा बुध र मङ्गलले राजनीति गरेर राष्ट्रपति हुन्छ। अष्टम स्थानमा शनि र मङ्गल महाअग्नि ठुला ठुला मान्छेहरूसँग लिङ्क हुन्छ, बिचैमा टुट्छ। यो राम्रो पक्ष, नराम्रो पक्ष सुन्नुहोस्। सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। अष्टम स्थान मङ्गल तपाईँकी बहिनी माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुहोस्। अष्टम स्थानमा शनि र मङ्गल महाअग्नि योग छ, सामूहिक दुर्घटना हुन पुग्छ। अष्टमी स्थानमा राहु र सूर्य, सूर्य ग्रहण छ, सूर्य ग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन।
अष्टम स्थानमा राहु र शनि श्रापिक योग छ, विदेशको भिसा रिचेक हुन्छ, विदेश गए फर्केर आउनुपर्छ राहु र शनि श्रापिक योगले। राहु र मङ्गल अङ्गारक छ, अङ्गारक योगले जन्म दिने मातापिताका अङ्गहरू दुखिरहने, सासू ससुरा नभएको घरमा पर्ने। राहु र बुध जडयोगले पढाइमा डिस्टर्ब गर्छ, एसएलसीमा 11, 12 ब्याचलरमा एउटै विषय लागेर पछाडि पार्नु, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन होतिनु भनेको छ। तपाईँको बहिनीलाई केतुबाट सुरु भएको छ, काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह, 6 चोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला, माओ सेतुङ, ओसामा बिन लादेन जस्तो शक्तिशाली पनि गराउँछ। कहिलेकाहीँ ओसामा बिन लादेन सद्दाम हुसेन जस्तो पनि गराइदिन्छ भनेको छ। भाग्यस्थानमा बृहस्पति, चन्द्रमा, शुक्र छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु। भाग्यस्थानको चन्द्रमाले 25 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु। भाग्यस्थानको शुक्रले 24 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु। भाग्यस्थानको शुक्र र चन्द्रमाले लटरी, डिभी, चिट्टा पर्छ, डिपेन्डेन्ट भिसा पनि आउन सक्छ। भाग्यस्थानको बृहस्पति र शुक्रले पति सुख मिल्दैन, श्रीमान विदेश आफू नेपाल, आफू नेपाल, श्रीमान विदेश, एक ठाउँ बस्न दिँदैन भनेको छ। दशौँ, 11औँ, 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँको बहिनीको 21 वर्षदेखि 28 वर्षमा सिद्धा ग्रह चलेको छ। 15 वर्षदेखि 21 वर्षमा उल्का ग्रह चलो, उल्का ग्रहले घर गिरिए च्यान्ज हुने, पढाइको लागि टाढा जानुपर्ने, बोर्डिङ स्कुल कलेज च्यान्ज हुने 21 वर्षमा। अहिले सिद्धा ग्रह चलेको छ, बिहेको लगन, लोकसेवा तयारी गर्ने भन्छ। अब अहिले 28 वर्षभित्र बिहा गर्न थाई जागिर खाएको, अस्थायी जागिर खाएको, विदेश गएको, राम्रो केटो पनि इष्टमित्र पनि माग्न आउँछ भन्छ। राष्ट्रपति योगले त खोइ बिहा हुन कुरोकानी नै नमिल्ला, गाह्रो हुन्छ। भाग्यमा शुक्र बृहस्पति पति सुखमा बाधा भन्छ। अब नवै ग्रहको शान्ति गरे 28 वर्षभित्र जागिर खाने, बिहा गर्ने राम्रो चिनाव कुण्डली हो। चर लग्नबाट सुरु गर्छ, लग्नको मालिक भाग्य स्थानमा बस्यो भने मान्छे बडो भाग्यमानी हुन्छ, केही पनि गर्दैन भनिएको छ। यस्ता मान्छेलाई त्यसरी बसी बसी खानै पुग्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै हामीहरू जीवनमा हामीले विभिन्न समय पद्धति अनुसारका मानिसहरूका कर्म र जन्म र मृत्यु पनि हुन्छ। जस्तो तपाईहरुको चिनाको कुण्डलीमा मान्छे मरेपछि यो लोक, पृथ्वी, ब्रह्माण्ड कहाँ गइएला के होला भन्ने कुरो पनि हुन्छ। तपाईहरुको चिनाको कुण्डलीमा छैटौं, सप्तम, अष्टम स्थानमा जुन ग्रह बलियो छ मान्छे मरेपछि त्यही लोकमा पुग्न पुग्छ। जस्तो बुध ग्रह भनेको पृथ्वी भनेको बृहस्पति भनेको ब्रह्माण्ड, शनि राहु केतु भनेको वायु, सूर्य मङ्गल भनेको अग्नि हुन्, चन्द्रमा शुक्र भनेको जल हुन्। अब तपाईहरुको चिनाको कुण्डलीमा मान्छेको मृत्यु भइसक्यो, छैटौं, सप्तम, अष्टममा बृहस्पति भयो भने मान्छे त जेल जान्छ अष्टम स्थानमा। तर अष्टम स्थानमा बृहस्पति भयो मान्छे जेल त बसेर आयो, तर गुरु अष्टम स्थान बस्यो भने त्यो मान्छे मृत्युपछि स्वर्ग नै जान्छ। चन्द्र शुक्र छैटौं सातौंमा भयो भने पृथ्वीलोकमा जान्छ। सूर्य र मङ्गल भयो भने मृत्युलोकमा जान्छ, पृथ्वीमै भन्छ। बुध र शनि भए पुनर्जन्म लिन्छ भनिएको छ। तपाईको यो सप्तम र अष्टम, अष्टम भाव भनेको मृत्युकारक, सप्तम भनेको मार्केश, अष्टम र सप्तम श्रीमती घर। यस्तै दोस्रो जन्ममा हामीहरू पुनर्जन्म होला या नहोला यी भनेका हामीले देखेको पनि होइन र कसैले देखेका पनि छैन र पुनर्जन्मको भोग भन्छ। अब हामी कस्तो घरमा पुनर्जन्म हुन पुग्छ भन्दाखेरिमा तपाईको 11औं स्थानमा कस्ता ग्रहले यो मान्छेको पुनर्जन्ममा कसको कोखमा अथवा कस्तो घरमा जन्म लिन्छ भन्ने कुरा पनि हुन्छ। 11औं भावमा जुन ग्रह बस्छ त्यही कुलमा ऊ जन्म लिन पुग्छ। तपाईको 11औं स्थानमा शनि छ, राहु छ, कतिवटा ग्रह, 9वटा ग्रहमध्ये एउटा ग्रह त बसेको हुन्छ। तपाईको 11औं स्थानमा कुनै पनि ग्रह बसेन, खाली छ। यो ज्योतिषी शास्त्र भनेको गाह्रो छ। अब 11औं स्थानमा शनि बस्यो, शनि छैन, 1 11 लेखेर बस्यो, 10 लेखेर बस्यो भने त्यो मान्छेको कस्तो घरमा पुनर्जन्म होला त? 12वटा कोठा त हुन्छ। 12वटा कोठामध्ये त्यो 11औं स्थानमा कस्तो ग्रह हुन्छ? र ब्राह्मण, वैश्य, शूद्र, क्षेत्री यी चारवटै कुल। 11औं स्थानमा बृहस्पति बस्यो भने ब्राह्मण कुलमा जन्म लिन्छ, शूद्र कुलमा जन्म भएर मृत्यु नै भए पनि भनिएको छ तपाईहरुको चिनाको कुण्डली। 11औं स्थानमा शुक्र, सूर्य र मङ्गल छ अथवा सूर्यको राशि छ अथवा मङ्गलको राशि छ भने ब्राह्मणकै कुलमा जन्म लिए पनि, कोखमा जन्म लिए नि पुनर्जन्ममा क्षेत्री कुलमा जन्म लिन्छ भनेको छ तपाईहरुको चिनाको कुण्डली। यसरी तपाईका यी जन्म कर्महरू पनि हुन्छ। त्यसरी यो लोक भनेको के हो, परलोक भनेको के हो बुझ्ने मान्छेलाई तपाईहरुका चिनाको कुण्डलीमा हुन्छ। हामीले पृथ्वीमा अनौठो र अपत्यारिलो तरिकाका घटनाहरू देख्न पाउँछौँ र बन्छन्। किन? जस्तो कसैको चाहिँ चोटपटक दुर्घटना र कसैको भय दुर्घटना, कसैको आत्महत्या, कसैको हत्या हुन्छ। कसै मानिसले कसैको हत्या गर्छ, किन गर्छ? तपाईहरूको कर्ममा त्यो लेखिएको हुन्छ र तपाईलाई त्यो परिणत र त्यो अवस्थामा पुर्याउन बाध्य हुन्छ। जस्तो तपाईँ त नेपालमा जन्मेको, तपाईँ विदेशमा जानुहुन्छ, तपाईँ अफगानिस्तान जानुहुन्छ, इराक जानुहुन्छ, दुबई जानुहुन्छ, मलेसिया जानुहुन्छ, तपाईँहरू फाँसीमा पर्नुहुन्छ किन? कोही बचेर आउनुहुन्छ, कसैको फाँसी नै हुन्छ किन? त्यस्तै ग्रहका योगहरू हुन्छ। कसैलाई मृत्युदण्ड दिइन्छ किन? कुनै देशमा मृत्युदण्डको कानुन बन्यो, कुनै देशमा बनेन किन? त्यो मृत्युदण्डको कानुन बन्ने देशमा अरू देशले किन बनाउन दियो? कुनै देशमा मृत्युदण्डको कानुन बनाउन दिएन, किन दिएन? त्यसो भएको कारणले तपाईले यो बनाउने यो बनाउने भन्ने कुरो होइन, तपाईको कर्ममा जे लेखियो त्यो हुने हो। त्यसो भएर हामीले त तपाईलाई के भन्यो भने यो बाटो हिँड्नुहोस् भनेर बाटो मात्रै सिकाइदिने हो, बाटोमा चाहिँ राम्रोसँग हिँड्नुहुन्छ भनेपछि चोटपटक लाग्दैन, लड्नुहुन्न। अब बाटोमा राम्रोसँग हिँड्नु भएन, दायाँ बायाँ गर्नु भने चोटपटक लाग्छ, लड्नुहुन्छ, कुरोकानी त्यही।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर नमस्कार।
ल नमस्कार हजुर, भन्नुहोस् आज कसको बारेमा?
यो मेरो भाइको छोराको बारेमा हेरौँ भनेर।
हजुर हजुर, ल भाइको छोराको जन्म मिति भनौँ।
2058 साल 3 महिना 21 गते
हजुर हजुर, 3 महिने
11:30 बिहानको,
11:30 बिहानको, जन्म जिल्ला
सङ्खुवासभा जिल्ला।
शङ्खुशोभा हो।
हजुर हजुर।
58 सालले त 22 वर्ष, 23, 24 वर्ष, अब 25 वर्षमा लाग्नुहुन्छ असारको 21 गतेदेखि होइन?
हजुर हजुर। अनि यसको बिहा कस्तो हुन्छ, यसले बाबाआमालाई कस्तो गर्छ, यति हेर्नु भने यसको भविष्य कस्तो हुन्छ?
हजुर, बिहिबारको जन्म हो।
हजुर हजुर।
अनि के राशि हेर्नुहुन्छ?
यो धन राशिबाट जन्मिएको छ।
अब यो मान्छे त टेक्निकल पढ्ने, विदेश गएर बस्ने, नेपालमा बस्दै नबस्ने कुण्डली हो त।
त्यो कुरो चाहिँ ठिक छ एकदम। पोर्चुगलमा छ अहिले।
यो जन्मदिने मातापितालाई छिटो हानि नोक्सानी पुर्याउँछ।
ए ए।
योहो टेलिभिजन हेर्दै गर्नुहोस्, यो नेपालमा बस्दैन, योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2058 साल 3 महिना 21 गते बिहिबार परेको छ, पूर्वाषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उठेको छ, धनु राशि छ। अब तपाईँले मातापितालाई हेर्छ हेर्दैन कस्तो छ भन्नुहुन्छ। तपाईँको मान्छेको नेपालमै बस्दै नबस्ने, जन्मदिने मातापितालाई छिटै हानि नोक्सानी पुर्याउने हो। यो मातापितासँग बस्यो भने मातापितालाई सुनिश्चित हानि नोक्सानी पुर्याउँछ, लेखेर राख्नु। यो बेलैमा बरु पोर्चुगलतिर विदेश गएर विदेशी नागरिक हुने कुण्डली हो, बेलैमा विदेश पठाइदिनु भएछ, आनन्द गर्नुभयो। लग्न स्थान दोस्रो स्थान कुनै गर्छैन, तेस्रो स्थान मङ्गल छ। तेस्रो स्थानको मङ्गलले आफूभन्दा पछाडि जन्मदिने भाइ बिनालाई पनि ठुलो हानि नोक्सानी पुर्याइदिन्छ भनेको छ। आफ्ना भाइ बिना इष्टमित्रसँग वैचारिक द्वन्द्व गराउँछ, धेरै टाढा गएर बस्छ भनेको छ। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पिताको पैतृक सम्पत्ति पनि उपभोग गर्न दिँदैन भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहणले अल्प आयु पनि हुन्छ भनेको छ। चन्द्रग्रहणले जन्मदिने माताबाट छिट्टै टाढा बस्छ। मातालाई थाइराइड, प्रेसर, सुगर, दमको रोग लाग्छ, रक्त सञ्चारको भनेको छ। पञ्चम, छैटौँ, सातौँमा, आठौँमा कुनै गरेको छैन। भाग्यस्थानमा बुध, शुक्र, शनि छ। भाग्यस्थानको शुक्रले 25 वर्षमा, 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश गइसक्नु। भाग्यस्थानको बुधले 28देखि 32मा जागिर खानु, बिहा गर्नु, विदेशी नागरिक भइसक्नु। भाग्यस्थानको शनिले 42देखि 48 वर्षमा जागिर खानु, बिहा गर्नु, घर विदेश भइसक्नु। शनि र बुध प्रेतक भनिसकेको काम बिग्रिन्छ। शनि र शुक्र लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँड्छ भनेको छ। दशौँ स्थानमा सूर्य र बृहस्पति छ, डेन्टिस्ट र डक्टर बन्छ, पुरोहित पण्डित बन्छ। सूर्य र बृहस्पतिले इन्जिनियर पढ्नुपर्छ, IT भनेको छ। राहु र बृहस्पति गुरु चण्डाल दोष छ, गुरु चण्डाल दोषले मुद्दा मामला आउन सक्छ। राहु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले जन्म दिने पिता माताबाट धेरै टाढा रहन्छ। सूर्यग्रहणले जन्म दिने माता पितालाई हानि नोक्सानी पुर्याउँछ। 11मा कुनै ग्रह छैन, 12औँ स्थान हुन्। अब तपाईँले विवाह कहिले हुन्छ, कस्तो हुन्छ भने मान्छे नेपालमै छैन अनि त्यहाँबाट विवाह कुरो गर्नुहुन्छ, विदेशी नागरिक हुने, विदेश बस्ने कुण्डली हो। तपाईँको मान्छे 21 वर्षदेखि 25 वर्षमा विदेश गइसक्यो, नराम्रो ग्रह चलिरहेछ, चोटपटक दुर्घटना, विदेश गएर बसे दोष मेट्छ। यता नेपालतिर भयो भने त जन्मदिने मातापितालाई हानि नोक्सानी पुर्याउने भन्छ, विदेश भ्रामरी ग्रह चलिरहेछ, 25 वर्षमा भोक भङ्ग गरी विदेश बस्ने, लभ म्यारेज गर्यो भने घरबार हुने गाह्रो हुने भन्छ। बिहेको लगन 25 वर्षदेखि 30 वर्षमा भन्छ। अहिले त महँगो गाडी चढ्ने हिँड्ने चोटपटक दुर्घटना हुन्छ भनेको छ यो गाडी किने भने। अब 25 वर्षदेखि 30 वर्षमा घर जग्गा जमिन ग्रिन कार्ड भइसकेको छ, सूर्यग्रहण चन्द्रग्रहण भएको मान्छेले डिभी पऱ्यो अमेरिकै पुगिन्छ भनेको छ। त्यसो भएको कारणले अब यो तपाईँको मान्छेको के हो भन्दाखेरिमा हेर्नुभयो होला कि चन्द्रग्रहण सूर्यग्रहण छ, आंशिक नागयोग छ, मङ्गल ग्रह मात्रै बाहिर छ। त्यसो भएर केतुबाट सुरु भएको नागयोगको नौग्रहको शान्ति गरे अथार्थ धन सम्पत्ति इज्जत मान प्रतिष्ठा पनि दिन्छ चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छ। अब हामीले हाम्रो जीवनमा कसैलाई डिबी चिट्टा लटरी पर्छ, कसैलाई अचानक धन प्राप्ति हुन्छ, कसैलाई कार्यालय सहयोगीमा छिर्यो भने कार्यालय चिप बनाउँछ, कुनै मानिसलाई समय पद्धति अनुसार अर्काको घरमा नौकर बस्दा बस्दै त्यही घरको मालिक बन्छ, कुनै फ्याक्ट्री कम्पनीमा काम गर्दा गर्दै त्यही फ्याक्ट्रीको मालिक कुनै बन्न जान्छ। किन होला? सबैभन्दा बरु के हुनु पर्यो भने ग्रहले दिनु पर्यो कि। अब ग्रहले दिएको छैन भने बल गरेर हुनेवाला छैन। तपाईँहरू जबरजस्ती गर्न खोज्नुहुन्छ हुँदैन। जबरजस्ती गर्न खोज्नुहुन्छ भनेपछि त तपाईँहरू के हुन्छ भन्दा त कि त प्राकृतिक कृत्रिम गर्नु पर्यो। जस्तो अब साउन भदौको महिना नदीको पनि एकचोटि बैंस आउँछ, उर्लिन्छ। चैत वैशाखको महिना कमिला पनि रेङ्छ। त्यस्तै जीवन हो। यो जीवनको समयमा बुझिएन भने के हुन्छ, गाह्रो साह्रो हुन्छ। त्यसो भएर ग्रहले कहिल्यै पनि ज्योतिष भन्ने, विद्वान बन्ने, पण्डित बन्ने, डाक्टर बन्ने, वकिल बन्ने, न्यायाधीश बन्ने, विदेशी नागरिक बन्ने, विदेश गएर बसेको छु मलाई के हुन्छ र भन्ने होइन। विदेशमै पनि अवरोध हुन्छ। जहाँ पनि पृथ्वीमा जन्मिनुहोस् अथवा ब्रह्माण्डमा जन्मिनुहोस्, धरतीमा जन्मिनुहोस्। त्यसो भएको कारणले किन भन्छ भन्दाखेरिमा एउटा समुद्रभित्र पानीभित्र बसेको माछाले कसैलाई बिराएको हुँदैन, त्यसको पनि मृत्यु आउँछ। भनेपछि मानव भनेको यो पृथ्वीमा शक्तिशाली प्राणी हो। यो मानवले नगर्न सक्ने चिज केही पनि छैन। तर मानवले आफ्नो मृत्यु आफै रोज्नुपर्ने, आफ्नो विष आफै बनाउनु पर्ने, आफ्नो काल आफै बनाइरहन्छ। त्यसो भएर यी दिन दशा ग्रह भन्ने कुरो कस्तो हो भनेपछि जब मान्छेलाई पर्छ तब मात्र थाहा हुन्छ, जब मानिसलाई पर्दैन तब थाहा हुँदैन। तपाईहरूको चिनाको कुण्डलीमा, अब चिनाको कुण्डलीमा तपाईँको कस्तो हुन्छ भने जब तपाईँको लग्नको मालिक चल्यो भने के हुने, लग्नको मालिक चले कसलाई हानि नोक्सानी पुर्याउने भन्छ, तपाईँ कस्तो खालको हुनुहुन्छ भन्ने कुरा लग्नको मालिकले, लग्नमा पापी ग्रह बस्यो, लग्नलाई पापी ग्रहले देखो, लग्नको ग्रह निचो अस्त छ के हुने, लग्नमा शुभ ग्रह छ, लग्नलाई शुभ ग्रहले देखेको छ भने के हुने भन्ने कुरा हुन्छ कि। अब कसै मान्छेको अपरेसन गर्दा गर्दै मृत्यु हुन्छ किन? उसको त चिनाको कुण्डलीमा त्यही लेखिएको छ त, अनि के गर्ने? त्यसो भएर प्लेन चलाउँदा चलाउँदै प्लेन दुर्घटना भएर पाइलटको पनि मृत्यु हुन्छ, अरूको पनि मृत्यु हुन्छ। त्यो आफै पाइलट बन्ने मान्छेलाई म पाइलट बनेर मेरो मृत्यु होला भनेर भने त होइन नि, तर किनकि उसको ग्रहको चिनाको कुण्डलीमा त्यो योग थियो, त्यो बन्न गयो, त्यो भयो हो। त्यसो भएर पैसाले बन्ने भए त के पो हुन्थ्यो, पैसाले होइन, पैसाले गर्दैन, जे गर्छ दिन दशा ग्रहले गर्छ। त्यसो भएर मान्छेका समय भनेका धेरैचोटि आउने जाने भइरहन्छ। त्यसो भएर तपाईँहरूको जीवन चक्र एउटा छ। यो हामीले के बुझ्नुपर्छ भने जीवन एउटा चक्र हो। जस्तो पृथ्वीमा आकाशबाट पानी पर्छ, पानी समुद्रमा जान्छ, बाफ बन्छ, फेरि त्यही बाफ आकाशमा उडेर बादल बनेर पानी झर्छ। पृथ्वीमा त्यो चक्र चलेको छ कि छैन? पृथ्वी त पानीले त भरिएर जलमग्न भएर डुब्नुपर्ने हो, खै डुबेको छैन। त्यो एउटा चक्र चलिरहेको छ, घुमिरहेको छ, गाडीको साइकलको पाङ्ग्रा घुमे झैँ। त्यस्तै यो जीवन पद्धति पनि त्यसरी घुमिरहन्छ। तपाईँको मृत्यु हुन्छ, मृत्यु भएपछि अनेक आत्मा जीव आत्माहरू बनिरहन्छ। त्यसो भएर यो शरीर, यो आत्मा, यो मन, यो समय पद्धति, दिन दशा ग्रहले तपाईँलाई बनाउने। अब तपाईँको धन सम्पत्ति छ, बुद्धि विवेकहरू नहुन सक्छ। अब तपाईँसँग बुद्धि विवेक छ, धन नहुन सक्छ। त्यसो भएर भगवान्ले सबै चिज एउटै व्यक्तिलाई प्राप्त गराउने सम्भव छैन। कसैलाई के दिने, कसैलाई के दिने, कसैलाई के बनाउने, कसैलाई के बनाउने हुन्छ। त्यसो भएर यी सबै के हुन् त दिन दशा ग्रह नै हो। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सुवास्थ्य पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकबिन अष्टचिरञ्जीव दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु।
भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। बिहान 7-8 बजेदेखि बेलुका 7-8 बजेसम्म फोन गरेर आफ्नो डिटेल रूपमा जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।